नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज पनि म नमस्ते रमाइलो टिभीमा चाहिँ एक प्रेस मिटमा म उपस्थित भइसकेको छु, किनभने अर्को हप्ता हुन लागेको चाहिँ एनआरएन र युएनएलएसद्वारा आयोजना भएको भलिबल खेलको चाहिँ आज हाम्रो सानो प्रेस मिट जस्तो छ। त्यही भएर म यति बेला तोमासो मोजस्कीमा छु। के छ कस्तो छ म तपाईँलाई सम्पूर्ण देखाउने कोसिस गर्नेछु। यति बेला चाहिँ मैले यहाँ देखिरहेको छु युएनएलएसको तर्फबाट उपाध्यक्ष हुनुहुन्छ सुनिता लावती र एनआरएनको तर्फबाट चाहिँ हुनुहुन्छ सचिव उदयराज गिरी हुनुहुन्छ। र खेलकुदलाई चाहिँ कस्तो रूप हिसाबमा खेलाउने र कुन हिसाबमा चाहिँ व्यवस्थापन गर्ने भनेर खेलकुद व्यवस्थापनमा मुख्य जिम्मेवारी लिनुभएको चाहिँ मदन चन्द पनि हुनुहुन्छ। यति बेला म उहाँहरूसँग के कस्तो हुनेछ छोटकटमा तपाईँलाई सम्पूर्ण भिडियोहरू देखाउने कोसिस गर्नेछु। दर्शक, यति बेला चाहिँ हाम्रो यहाँ प्रेस मिट भइरहेको छ एनआरएन र युएनएलएसद्वारा आयोजित भलिबल खेलको चाहिँ। यति बेला चाहिँ हाम्रो यहाँ खेलकुदको चाहिँ जिम्मेवारी लिनुभएको चाहिँ अहिले हाम्रो मदन चन्द हुनुहुन्छ। उहाँले चाहिँ खेलकुदको चाहिँ मुख्य जिम्मेवारी लिनुभएको छ। उहाँले कसरी खेलाउने, के गरेर खेलाउने भनेर उहाँले जिम्मेवारी लिनुभएको छ। र त्यसपछि बिचमा हुनुहुन्छ हाम्रो एनआरएनको चाहिँ अहिलेको होनहार युवा सचिव उदयराज गिरी हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यता चाहिँ युएनएलएसको चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ हामी सबैको प्यारी दिदी। उहाँहरू मैले तिनैजनाले स्वागत गर्न चाहेँ। र त्यसपछि मैले पहिलो क्वेसन गर्न चाहेँ हाम्रो आदरणीय मदन चन्दज्यूलाई। अहिले तपाईँले छोटकरीमा भनिदिनु कि खेलकुदहरू चाहिँ तपाईँले कसरी खेलाउने, कसरी चाहिँ अब कसरी तपाईँले प्लानिङ गरेर छोटो माइन्ड, किनभने अझै हामीसँग टाइम त छ, तपाईँले पनि अब आयोजक टिमको पनि कुराकानी सुन्नुपर्ने हुनसक्छ। अहिले तपाईँले छोटो माइन्ड चाहिँ कसरी मेकअप गर्नुभएको छ, कस्तो तरिकाले खेलाउने भनेर तपाईँले प्लानिङ गर्नुभएको छ?
धन्यवाद। हामीले चाहिँ फिफा भलिबलको नियमअनुसार खेलाउन लागि छ। अनि अर्को कुरो चाहिँ खेल नकआउट सिस्टमबाट खेलाइनेछ। चिट्टा ठुटाएर पोल सिस्टमबाट हामीले खेलाइनेछ र हामीसँग क्षेत्रीय एम्पायरहरू हुनुहुन्छ तिनजना, हरि शेर्पाली, रोशन गुरुङ, गजेन्द्र गुरुङ हुनुहुन्छ। उहाँहरू हाम्रो मेन एम्पायर भनौँ न, अफिसियल्ली उहाँहरू हुनुहुन्छ। र अरू त
अब खेलकुद चाहिँ तपाईँले कस्तो तरिकाले खेलाउने भनेर चाहिँ प्लानिङ, किनभने भलिबलको त विभिन्न नीति नियमहरू हुँदो रहेछ, खेलाउने विधि विधान।
हजुर हामी कस्तो छौँ भन्दाखेरि हामीले बेस्ट अफ थ्री, फर्स्ट राउन्ड चाहिँ बेस्ट अफ थ्रीबाट खेलाइने भनिएको छ। र टाइम रहेसम्म सेमी फाइनल र फाइनललाई चाहिँ हामी बेस्ट अफ फाइभबाट खेलाउने हामीले तयारी गरेका छौँ। टाइम रहेसम्म भनेको छौँ। यो चाहिँ टाइममा डिपेन्ड हुन्छ कि हामीले फेरि भोलि अहिले मैले यहाँ बोलिराख्दाखेरि टाइम भएन भने हामीले यो मैले बोलेको कुरा नि नहुन सक्छ, हामी बेस्ट अफ थ्रीमा पनि जान सकिन्छ र त्यो चाहिँ टाइममा डिपेन्ड हुन्छ।
अब तपाईँको छोटो परिचय दिनु पर्दाखेरि चाहिँ
नमस्ते, म अहिले हुन लागिरहेको एनआरएनए भलिबल टुर्नामेन्टको खेल संयोजक।
हजुर, तपाईँको अब अलिकति नेपालतिरको चाहिँ अलिकति थोरै परिचय दिनुपर्दा जन्मथलो अथवा नेपालतिरको ब्याकग्राउन्ड चाहिँ,
हजुर हजुर एकदम हजुर। मेरो नेपाल जन्मथलो चाहिँ स्याङ्जा जिल्ला, हरिनाथ गाउँपालिका, वडा नम्बर 7।
जस्तो योभन्दा अगाडि कुनै पनि त्यस्तो टुर्नामेन्टतिर तपाईँ सहभागी हुनुभएको थियो कि?
हजुर, म यो परदेशतिर जिल्लातिर भन्दा पनि म गाउँपालिकातिर र वडाको गेमहरू चाहिँ आफै पनि खेलाडी भएको हुनाले र यो खेलाउने सिस्टमहरूमा पनि आफैले गाउँमा चाहिँ गरिराखेको हुनाले यो कार्यक्रमलाई चाहिँ यसरी गर्न सकिन्छ भनेर अगाडि सरेको छु।
ठिकै छ। अब म तपाईँलाई मैले यहीँ बिट मार्न चाहेँ। अब म एनआरएनतर्फ आउन चाहेँ। एनआरएनको चाहिँ अब हाम्रो आदरणीय हुनुहुन्छ उदयराज गिरी, उहाँ चाहिँ अब अहिलेको सोसल मिडियाको चाहिँ अब किङ भनेर पनि चिनिन्छ। उहाँले अब सबैले सोसल मिडियाको माध्यमबाट विभिन्न समाचारहरू सम्प्रेषण गर्नुभएको छ। त्यही खुसी कुरा हो हाम्रो लागि। अब तपाईँहरूले सम्भवतः भलिबल खेल आयोजना गर्नुभएको पहिलोपटक है, के कस्तो फिल भइरहेको छ, के कस्तो अनुभवको आधारमा चाहिँ तपाईँहरूले यो आयोजना गर्नुभयो?
हो।
किनभने फुटबल त विगत दिनमा धेरै आयोजना गर्नुभएको।
होइन, यस्तो छ, हामी विशेष गरी फुटबल भलिबल भन्दा पनि कसरी हुन्छ, हामी युवाहरू विदेशमा बसेका युवाहरूलाई एउटा स्पोर्ट मार्फत कसरी चाहिँ एउटै ठाउँमा ल्याउने भन्ने कुरा हो मेन। त्यस अन्तर्गत हामीले लास्ट इयर फुटबललाई प्राथमिकता दिएका थियौँ। यो वर्ष चाहिँ हामीले भलिबललाई किन गऱ्यौँ भन्दाखेरि अब विभिन्न यहाँ आयोजक साथीहरूले फुटबलहरू धेरै कार्यक्रम भइसकेका छ। यो लगातार फुटबल भइसकेको कारणले गर्दा हामी अब योपालि फुटबल नगराउँ, फुटबल बाहेक अरू केमा इन्ट्रेस्ट हुनसक्छ भन्दाखेरि हामीलाई धेरै साथीहरूले भन्नुभएको छ भलिबल भएको छैन, भलिबल गरौँ भनेर धेरैजना साथीहरूको चाहिँ यो चाहिँ ऊ भएको भएर हामीले भलिबल गऱ्यौँ। भलिबल हाम्रो पहिलो प्रयास हो। अब हेरौँ के हुन्छ, सकेसम्म राम्रो बेस्ट दिने अप्सन कोसिस गरिरहेछौँ। हामीसँग टिम पनि राम्रो छ। त्यस्तै गरी हामी आयोजक एनआरएन पोल्यान्ड युएनएलएससँग एउटा संयुक्त रूपमा चाहिँ आयोजन गर्दैछ। यो हाम्रो चाहिँ एउटा मिठो एउटा एक्सपिरियन्स हुँदैछ। त्यसमा मदनजी पनि आउनु भएको छ, उहाँ जोडिनु भएको छ। उहाँसँग एक्सपिरियन्स हामी एउटा एज आयोजक भएर एक्सपिरियन्स नभए पनि उहाँले धेरै साथ दिइरहनु भएको छ। Hopefully it will be great.
जस्तै अहिलेसम्मको नतिजा हेर्ने हो भने चाहिँ कतिवटा जति टिम सहभागी हुन आइपुगिसकेको छ। हुन त भित्री आन्तरिक कारणहरू विभिन्न हुनसक्छ आफ्नो आफ्नो होइन। जस्तै अहिलेसम्मको डाटा हेर्दा चाहिँ कति जति आकल गर्नुभएको छ तपाईँहरूले, कति जति चाहिँ खेलहरू चाहिँ सहभागी जनाउन आउने तपाईँले अनुमानित गर्नुभएको छ?
अब अहिलेसम्म यसो डाटा हेर्दाखेरि अनुमानित हाम्रो युएनएलएस को जुन साथीहरूले भन्नुभएको छ, अहिलेसम्मको लागि एराउन्ड 12 जनाको टिम चाहिँ सिलेक्सन भइसकेको छ भन्ने कुरा छ।
अनुमानित। हजुर।
अब अझ पनि हामीले सकेसम्म कुनै पनि टिम नछुटोस्, सबैजना सहभागी होस् भन्ने हेतुले नै हामीले यो समय पनि केही लम्बाउने कोसिस गरिरहेका छौँ।
समय त आजै होइन त अन्तिम।
आज अन्तिम हो, तर हामीहरू आज बैठकले चाहिँ एउटा निर्णय गरेको छ, यसलाई अलिकति 2-3 दिन सारेर अब हाम्रो छिट्टै अफिसियल्ली इन्फर्मेसन पनि आउँछ हाम्रो पेजबाट, सायद 11 तारिकसम्म हुन्छ।
हजुर। हुन्छ। जस्तै अब विगतको दिनमा त एनआरएन भन्ने एउटा संस्थाले आफै एउटा व्यक्तिगत हिसाबमा कार्यक्रम आयोजना गर्नुभएको थियो। यो पटकमा चाहिँ अब युएनएलएससँग चाहिँ तपाईँहरूले सहकार्य गरेर गर्नुभयो। यसको मतलब अब तपाईँहरूले अब विभिन्न सोसल मिडियामा प्रतिक्रिया त आउने गर्छ। यसको मतलब चाहिँ अब तपाईँहरूको अब संस्थाभित्रै गडबड भएर हो कि अथवा आउन लागेको संस्थालाई पनि प्रोत्साहन गरौँ, उहाँहरूलाई पनि केही माथि लैजाउँ भनेर सहकार्य गर्नुभएको पनि थोरै प्रश्न गर्नु।
हेर्नुहोस्, पहिलो कुरो त अब संस्थाहरू को छ के छ भन्नुभन्दा पनि मेन कुरा हामी नेपाली हौँ, त्यसमाथि हामी विदेशमा एउटा कुनै न कुनै आर्थिक रूपमा चाहिँ अलिकति आफूलाई अगाडि बढाउनलाई आएका छौँ होइन।
हजुर।
व्यावसायिक रूपमा कोही बसिरहनु भएको छ, कोही एउटा चाहिँ कर्मचारी भएर बसिरहनु भएको छ, कोही स्टुडेन्ट भएर बसिरहनु भएको छ। जेनरली हामी नेपाली हौँ, हामी परदेशमा छौँ। अब यो संस्था त्यो संस्था भनेर अब भन्ने समय होइन, हामीले हरेक संस्थालाई समेट्नुपर्छ, हरेक संस्थालाई चाहिँ हामीले चाहिँ अगाडि सार्नुपर्छ। त्यो भएको हुनाले एउटा एनआरएनलाई एउटा केन्द्र हो, जसले पनि एनआरएन भनेपछि चिन्छ। अब एनआरएनले पनि अरू संस्थाहरूलाई बिस्तारै बिस्तारै सकेसम्म मिलेर के कस्तो कार्यक्रम हुन्छ, हाम्रो विभिन्न एउटा भाषिक चाहिँ संस्थाहरू छन्, विभिन्न अरू संस्था छन्, स्पोर्टको संस्थाहरू छन्, यी सबै संस्थाहरूसँग मिलेर कसरी हुन्छ अब आगामी दिनहरूमा पनि हामी काम गर्दै जानेछौँ।
ठिकै छ, ठिकै छ। त्यसो भए तपाईँले अब जस्तै आउन लागेको अथवा खेलकुदको अथवा सम्पूर्ण नेपालीहरू अथवा कुनै आउन लागेको सङ्घ संस्थाहरूलाई चाहिँ अन्तिममा एक मुष्टमा के भन्न चाहनुहुन्छ त? जस्तै सम्पूर्ण अब टिमहरू आउँदैछ नि त खेल्नको लागि, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यति धेरै साथीहरू इन्भल्भ हुन चाहनु भएको छ, त्यसले गर्दा हामीलाई धेरै हौसलित बनाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अझै पनि धेरै इन्क्वायरीहरू आइरहेका छन् धेरै खेलाडीहरूको चाहिँ तर्फबाट। एउटा चाहिँ हामीले 8-10 वटा टिम हुन्छ होला म्याक्सिमम् भन्ने सोच्दा सोच्दै अहिले एराउन्ड 12वटा टिमको चाहिँ लगभग लगभग कन्फर्म हुने भएको छ भनेपछि हामीलाई यसले चाहिँ धेरै हौसला प्रदान गरेको छ। अझै पनि हाम्रो साथीहरूले चाहिँ फोन गर्दै हुनुहुन्छ टाइम टाइममा। त्यो हिसाबले हेर्ने हो भने हाम्रो खेलप्रति युवाहरूको कति इन्ट्रेस्ट छ भन्ने कुरा यसले चाहिँ प्रश्न पार्छ। त्यही भएर हामीले खेललाई कहिले पनि अलग राख्न सक्दैनौँ। त्यो भएको हुनाले सम्पूर्ण टिम, सम्पूर्ण खेलाडीहरूलाई पहिलो कुरा त मेरो आफ्नो तर्फबाट र हाम्रो पुरै एनआरएन पोल्यान्डको संस्थाको तर्फबाट र इभन युएनएलएस हामी सबै संयुक्त रूपमा आयोजना गर्दैछौँ। यो आयोजकको तर्फबाट सम्पूर्ण टिम, सम्पूर्ण खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, मैले अब यो चाहिँ एउटा क्वेसन चाहिँ अहिले मलाई धेरै क्वेसन आएको कारणले गर्दा मैले एउटा तपाईँलाई जोड्न चाहेँ। यो चाहिँ खेलकुदभन्दा बाहेक हो। जस्तै हाम्रो विगतको दिनमा भर्खरै मात्रामा चाहिँ हाम्रो एउटा घुम्ती टोली सम्पन्न भएको थियो पासपोर्टको। अहिले मलाई एक दुईजनाले मेसेज गरेको छ पासपोर्टहरू आउने अवस्था के छ, के जानकारी आएको छ कि तपाईँहरूले बुझ्दिनँ भनेको, यो एक दुई मिनटमा तपाईँले भनिदिनु न छोटो के छ तपाईँहरूले एक्ज्याक्टली डाटा क्या अब, किनभने विगतको दिनमा पनि 2 देखि 3 महिना लागेको हामीसँग डाटा छ आउनलाई बनेर।
अब यो हाम्रो
यो पटक पनि के छ तपाईँहरूले त्यस्तो केही फ्याक्ट इन्फर्मेसन आएको छ कि
विशेष त यो हाम्रो अहिलेको कार्यक्रम भनेको खेलकुदको लागि मात्रै हो होइन, खेलकुदलाई नै सीमित राख्नुपर्छ। तर पनि हाम्रो नेपाली सबै नेपालीहरूकै लागि चाहिँ एउटा चाहिने विषयवस्तु भएको कारणले गर्दा सोध्नुभयो, ठिकै छ। हाम्रो घुम्ती सेवाको विषयमा हामी समय समयमा एम्बेसीसँग सम्पर्क गर्दैछौँ। उहाँहरूले अफिसियली इन्फर्मेसन दिइसकेपछि हामीले यो कुराहरू सार्वजनिक गर्नेछौँ।
जस्तै भनेपछि हामीलाई विगत दिनमा पनि हामीसँग अब 2 देखि 3 महिना लागेको अनुमान छ, यो पटक पनि त्यति हामीलाई लाग्छ भनेरै अनुमानित गरौँ।
त्यति एराउन्ड 3 महिना हामीले हरेक चाहिँ सेवा लिने ग्राहकलाई चाहिँ कम्तीमा 3 महिना चाहिँ कुर्नुहोस् भनेको थियौँ।
भनेको हो।
त्यो भएको भएर अहिले पनि अझै पनि समय छ, त्यही भएर केही धैर्य गर्नुहोस् भन्छु।
हुन्छ, ठिकै छ। म अब यता युएनएसतर्फ आउन चाहेँ, तपाईँले धेरै धेरै धन्यवाद। अब मैले युएनएसको उपाध्यक्षलाई चाहिँ कस्तो फिल भइरहेछ त? तपाईँ एउटा युएनएसको उपाध्यक्ष हुनुहुन्छ, एनआरएन जस्तो संस्थासँग चाहिँ आयोजक भएर काम गर्दै हुनुहुन्छ, के कस्तो छ तयारी पनि?
हामी अब एनआरएनए होइन, नन रेजिडेन्स नेप्लिज एसोसिएसन, गैर आवासीय नेपाली सङ्घ पोल्यान्डको अहिले प्रमुख संस्था भनौँ होइन, प्रमुख संस्थासँग सहकार्य गरेर हाम्रो युएनएलएसले एउटा second sport day, second NRNA sport day यो चाहिँ 14 जुनमा हामी मनाउन लागिरहेका छौँ।
हजुर।
हामी यसलाई एकदमै आभार प्रकट गर्छौँ एनआरएनएलाई। हामीले एउटा अवसर पाएका छौँ। यसमा हामी एकदमै युएनएलएस चाहिँ गौरवान्वित भएर चाहिँ अगाडि बढिरहेका छौँ, यो सहकार्यमा साथ दिइरहेका छौँ।
जस्तै यो पटक युएनएसको तर्फबाट अथवा युएनएलएसलाई प्रतिनिधित्व गर्दै कतिवटा टिम जाँदैछ नि तपाईँहरू खेल मैदानमा?
यो दुईवटा छ।
सम्भवतः दुईवटा होइन त? ठिकै छ, ठिकै छ। जस्तै अब तपाईँहरू एउटा यो एनआरएन जस्तो संस्थासँग चाहिँ एउटा आयोजक भएर काम गर्दै हुनुहुन्छ, त्यो त एउटा गौरवको कुरो हो। तर कतिको चुनौती छ नि तपाईँहरूको लागि? किनभने विगतको दिनमा पनि एउटा तपाईँहरूको संस्थाले चाहिँ एउटा ट्रफी उचालेर आउनु भएको छ, होमिज कपद्वारा आयोजित। यो पटकको चाहिँ सम्भावना के छ, कतिको चुनौतीका साथ तपाईँहरूले काम गरिरहनु भएको छ?
अब यस्तो छ, चुनौती त हुन्छ नै होइन।
हजुर
अब सङ्घ संस्थाले एउटा के पनि गरिरहेको छ भन्दाखेरि हामी प्रवासी नेपालीहरू होइन, प्रवासी नेपालीहरू चाहिँ यहाँ आएर एउटा बेला बेलामा हामी सबैभन्दा पहिलो कुरा त हाम्रो स्वास्थ्य चाहिँ मानव जीवनको अभिन्न अङ्ग हो।
हजुर।
हामी स्वस्थ रहनुपर्छ, शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा, सामाजिक रूपमा, संवेगात्मक रूपमा, सांस्कृतिक हरेक कुरामा मानव चाहिँ स्वस्थ रहनुपर्छ। त्यस्ता सङ्घ संस्थाहरूले चाहिँ समय समयमा समय अनुकूल बनाएर चाहिँ विभिन्न खेलकुद अनि मनोरञ्जनको पाटोलाई पनि अगाडि बढाइरहेको छ। यसले चाहिँ एकदमै प्रभावकारी ढङ्गले चाहिँ काम गरेको मलाई चाहिँ त्यो फिल भएको छ, अथवा यो हो पनि होइन। मानव पहिला स्वस्थ रहनुपर्छ र खेलकुदले मानवलाई स्वस्थ पनि बनाउँछ। यो भइरहेको छ, गरिरहेका छन् विभिन्न सङ्घ संस्थाले। त्यसैले यी सङ्घ संस्थाहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझै यस्ता कार्यक्रमहरू हुनुपर्छ, जसले गर्दा हामी प्रवासमा रहेका नेपालीहरूलाई चाहिँ यसले हामीलाई भनौँ न शारीरिक रूपमा, मानसिक रूपमा पनि एकदमै रिफ्रेस बनाउने होइन, मनोरञ्जन दिने, हौसला प्रेरणाहरू पनि प्राप्त हुने, आफूमा भएका प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्न पाउने, व्यस्त पनि रहन पाउने, त्यो पनि एउटा भइरहेको छ। चुनौती त हुन्छ, अलिअलि कार्यक्रम गरिसकेपछि भनिन्छ नि हिँड्ने मान्छे लड्छ होइन, त्यसैले चुनौतीहरू हुन्छ।
ओके, अब तपाईँले त्यसो भए मैले अन्तिममा भन्न चाहेँ, सोध्न चाहेँ, अब सम्पूर्ण नेपालीहरूलाई अथवा सहभागी जनाउन आउने खेलाडी भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन स्वरूप केही भन्न चाहनुहुन्छ त अन्तिममा?
अब हामीले चाहिँ एनआरएनएसँग सहकार्य गरेर यो कार्यक्रम गरिरहेका छौँ। सेकेन्ड एनआरएन स्पोर्ट डे मनाउन लागिरहेका छौँ। यसमा अघि हाम्रो एनआरएनए सचिवज्यूले पनि भनिसक्नु भएको छ, त्यस्तै गरेर खेल संयोजक मदन भाइले पनि भनिसक्नु भएको छ। हाम्रो चाहिँ खेल त्यो गेम इन्ट्री गर्ने उसमा 12-13वटा कति लगभग आइसकेका छन्, आउने क्रम जारी छ होइन। एकदमै हर्षोल्लासका साथ उहाँहरू आउनु भएको छ। आउनुहोस्, खेलकुदको चाहिँ भरपुर मनोरञ्जन लिनुहोस् होइन। र आफू भनिन्छ नि व्यस्त रहनुपर्छ, व्यस्तताले पनि मान्छेलाई चाहिँ स्वस्थ बनाउँछ है।
हजुर
हामी प्रवासमा रहेका छौँ, कतिपय हामीलाई हुन्छन् मानिसका तनावहरू हुन्छन्, कामका तनावहरू हुन्छन्, प्रेसर हुन्छन्, हामी मानव हो, व्यवहारिक जीवनहरू हुन्छ, हाम्रो भगाइहरू हुन्छ, समस्याहरू हुन्छन् होइन।
हजुर
तर यसले खेलकुदले पनि के गर्छ त भन्दा हामीलाई एउटा रिफ्रेसमेन्ट पनि दिन्छ। त्यसले गर्दाखेरि सबैजना आउनुहोस्। त्यहाँ चाहिँ वार्सामा अहिले भइरहेको छ यो 14 जुनमा। सम्पूर्ण नेपालीहरूलाई जसको चाहिँ समय अनुकूल छ भने आउनुहोस्, सहभागी हुनुहोस्। खेलकुद क्लबहरू पनि आउनुहोस्, सकेसम्म आएर खेलैमा सहभागी हुनुहोस्। सक्नुहुन्न भने खेललाई हेर्नका लागि मात्रै भए पनि, खेलबाट चाहिँ मनोरञ्जन लिनका लागि भए पनि, खेलाडीहरूलाई चाहिँ हौसला प्रेरणा दिनका लागि भए पनि यहाँहरू भौतिक रूपमा उपस्थित भइदिनुहोस्
हुन्छ, तपाईँहरूलाई धेरैभन्दा धेरै मैले चाहिँ अब धन्यवाद दिन चाहेँ।
आग्रह गर्न चाहन्छु।
अब किनभने अब फेरि अर्को हप्ता त गेम छ, तपाईँहरूले पनि एक प्रकारको प्रेसर छ, किनभने गेमको आयोजना गर्न त अब चाहिन्छ, हरेक कुरा मिल्नुपर्छ।
हो।
त्यही भएर मैले चाहिँ अहिलेको लागि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा गर्न चाहेँ। हस्त, नमस्कार।